म आज धेरै कुरा गर्न चाहन्न, दुईटा कुरा मात्रै भन्छु। यो देशमा भएका भ्रष्टाचार, व्यतिथि, विसङ्गति र यो देशमा भएको अन्याय र अत्याचारको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर यो देशमा अन्याय गर्ने, चोर्ने, लुट्ने यी ठगहरूलाई अब देशबाट लखेट्ने दिन आएको छ। साथीहरू, तयार रहनुहोला। सम्पूर्ण जनताहरू एक हुनको लागि म आह्वान गर्न चाहन्छु। म आज धेरै लामो कुरा गर्दिनँ, म यति कुरा भन्छु। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हिन्दुत्वलाई समाप्त पार्नको लागि नेपालमा मिलियन्स अफ डलर खर्च गरेका छन् भनेर भनेका छन्। ती मिलियन्स अफ डलर पैसा खाने यी दलालहरू, यी मिलियनहरू डलर खाएर घर बनाउने यी दलालहरूलाई यो देशबाट लखट्न पर्छ। त्यसको शङ्खघोष गर्नको निमित्त आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विरोध सभा आयोजना गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ, एकजना चेली हाम्रो विद्यार्थी भारतमा शङ्कास्पद घटनामा तपाईँको उसको हत्या हुन्छ र यो देशको प्रधानमन्त्रीले नेपाली विद्यार्थीहरूलाई कुटिँदा पिटिँदा पनि यहाँ देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई बोल्न सक्दैन। यस्तो खालको विदेश नीतिले के देश बन्छ, के जनताको सुरक्षा हुन्छ? हाम्रो चेली मारिएको छ, हाम्रो जनताहरू कुटिएको छ। आज वीर गोर्खालीको नाउँमा परिचित देश आज जनता कुटिँदाखेरि यो देशको नेताहरू बोल्न सक्दैनन्, यो देशको नेतृत्वहरू बोल्न सक्दैनन्। त्यस कारणले गर्दा यो सङ्घीयताको खारेजी, यो गणतन्त्र व्यवस्थाको खारेजी, राज संस्थाको स्थापना गरेर यही पोखरामा राजा आइराख्नु भएको बेलामा राजालाई लिएर नारायणहिटी दरबारसम्म लानको निमित्त तपाईँ हामी अब तयार हुनुपर्छ। अहिले नै लाने हो राजालाई, अहिले नै लिएर गएर चाहिँ हामीले चाहिँ नारायणहिटी दरबारमा राख्नको निमित्त चाहिँ हामीहरू तयार हुनुपर्छ। सम्पूर्ण नेपाली जनतालाई, गण्डकी प्रदेशका आदरणीय महानुभावहरूलाई जागृत भएर जागरण ल्याउनको निमित्त म आह्वान गर्दै भन्न चाहन्छु, जय राष्ट्र।